ल गाइस, हाम्रो चाहिँ यहाँ बाहिर जानको लागि सामानहरू यसरी प्याकिङ भइरहेछ, सबै सामान हाल्छु कि। यहाँ हुनुहुन्छ मेरो अङ्कल आन्टी, मेरो बहिनीहरू, यहाँ छु म। हाई गाइस, नमस्ते, लसु फ्याफुल्ला, welcome back to my YouTube channel.
फर्काउने निकाल्ने भए त
It's me Manju Moktan. Good morning. आजको यात्रा छ पोखरा टु मुस्ताङ। अहिले चाहिँ हामी काठमाडौँबाट हिँड्न आँटेको मर्निङमा स्याउ खाँदै। अब बाटो बिचमा कस्तो छ थाहा छैन, अस्ति अस्ति पानी परेर जान सकेको थिएन। भित्र हुनुहुन्छ मेरो मम्मी, भाइ, बुहारी कता हो? यता सामानहरू त हाई गर्दैन। यता हुनुहुन्छ हाम्रो ड्राइभर अङ्कल, ड्राइभर सिटमा त अङ्कल चाहिँ हुनुहुन्न, बाहिर सामान प्याकिङ गर्दै हुनुहुन्छ। यो एक्साइटेड भइरहेछ धेरै। आफ्टर लङ लङ टाइमपछि चाहिँ हामी यसरी बाहिर जाँदैछु छौँ। देखेको अहिले।
ऊ रेडी भएर गइसक्यो त्यहाँ।
हेलो भाइ, हामीसँग जाने कि? ल गाइज, अहिले चाहिँ हामी साखुमा छौँ। यहाँ यो डाँडा देखिरहेको चाहिँ बज्रेकिन डाँडा, साखुको मर्निङ भ्यू। के जताततै तारै तार झुनिरहन्छ, के को मर्निङ भ्यू भन्ने
होइन भने त
भयो। ल let's go.
पानी कहाँ छ भन्नु
ल अब हामी चाहिँ हिँड्यौँ।
यो पछाडि खोले त छैन नि अघि ढ्याङ्ग लगाइदियो है।
मैले खोल्यो पानी निकालेर लाउन त लगाएको हो।
भए पनि एकचोटि चेक गर्नु न।
लक हुन्छ होइन आफै।
हाफमा त पनि लानु पर्छ नि।
ल ल ल ल let's go. लास्टमा चाहिँ अघि जस्तै भइरहेको।
दाजु
झ्याल मैले थुनेर मिल्दैन कि लकै अगाडिबाटै गर्नुपर्ने।
अघि त्यस्तो गर्मी भएको।
गर्मी भएको थियो। गाइज, हामी चाहिँ मलैको बजार आइपुग्यौँ। अब यहाँ यसो के हुन्छ अलिअलि खाऊँ।
यो चिया पाउँछ नि, खाना त बेलै भएको छैन।
मलेखुको माछा खाऊँ कि नखाऊँ होला? काँचो यिनीहरू खतरा खतरा आगो ताप्नु पर्ला जस्तो छ गाइज यहाँ यसरी। माछा त यहाँ के मात्र खाने। ए हात खुट्टा सबै बलेको। गाइज, हाम्रो बिहानको नास्ता सुक्खा रोटी, झोल तरकारी। झोल तरकारी चाहिँ बासी पऱ्यो कि हो साथीहरू,
यहाँ होला अलिकति साथी मात्र खान्छ। खोइ त दाइले
मिठो त्यो। ल गाइज, हामी चाहिँ यहाँ मलेखु बजारबाट हिँड्यौँ। अब खाजासाजा खाएर हिँडेको। आज चाहिँ गाइज हामी बेनी गएर बस्ने भन्ने प्लानिङ छ। अब let's see, हेरौँ कहाँ पुग्छ। प्लानिङ चाहिँ अब त्यहाँसम्म जाने भन्ने प्लानिङ छ। हिँड्दा हिँड्दै अब पुगिन्छ कि पुगिँदैन। सो गाइज, अब हामी चाहिँ हिँड्यौँ यहाँबाट। यस्तो दामी के गाइज यहाँको रोड त सफा, दामी दामी। हामी चाहिँ अहिले खाना खान रोकेको। के छ त, ठिक छ?
दामी डर हान्नु पर्छ अब।
के
हामी यहाँ कुन ठाउँ आइपुग्यो अहिले?
तनहुँ जिल्ला चाहिँ हो होइन, तनहुँ जिल्ला बन्दीपुर।
बन्दीपुर।
बन्दीपुरको रोड यो ठ्याक्कै कहाँदेखि चाहिँ यो रोड हो? यस्तो राम्रो क्या, यस्तो दामी क्या। काठमाडौँको रोड त ओ my God, यहाँको रोड देखेपछि त अम्बा त हिजो त्यहाँ पाकेको जति सब झारेर खाइसक्यो।
अम्बासम्म ल्याउनु पर्ने बरु खतरा आउँदैछ कि
यहाँ खाना के कस्तो छ हेरौँ। कस्तो खुट्टा दुखेछ। के छ खाना रेडी? म बरु खाना रेडी छ अरे।
रेस्टुरेन्टको नाम पनि नयाँ पुल,
बस पनि चलाउने अनि के अरे
नयाँ पुल।
लास्टमा चाहिँ यो
धमाधम खाइरहेछ खैरे पार्टीले। हामीले नि खाइसक्यो।
मुस्ताङ मङ्गलको पनि छ नि त
यहाँबाट चाहिँ यस्तो हिमाल देखिरहेछ,
त्यो पौवाको गाडी नै हो क्या।
यता पनि छ।
अनि तोवाबाट पनि चलाउँछ, तोवामा गाडी 7 बजी गाडी।
टोइलेट चाहिँ माथि है गाइस, खाने तल हग्ने माथि हो के हो? सफा रहेछ के छ हौ यहाँतिर? बनाउँदै पनि रहेछ यहाँ। खाना त के खाएको के खाएको जस्तो भयो, तर खानेकुरा चाहिँ हतपति मिठो पाउन गाह्रो हुन्छ। त्यत्रो अचारहरू के के थियो, मिठो चाहिँ गुन्द्रुकको अचार एउटा मात्रै मिठो, अरू त खासै मिठो लागेन। हुर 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 पोखरामा आइपुग्यो होइन,
फाइनल्ली
फाइनल्ली पोखरा आइपुग्यो गाइज हामी।
कति घन्टा?
कति घन्टा त कति, बिहान हामी कति 6 बजी हिँडेको होइन, 6, अहिले 2 बजे भनेपछि कति भयो हिसाब गर कति भयो।
5 10 15 घन्टा।
अब यहाँ हामी ठ्याक्कै बाटोमै पर्ने रहेछ बिन्दबासिनी मन्दिर, हामी त्यहाँ दर्शन गर्छौँ। अनि त्यसपछि बाटोमा जता जता मन्दिरहरू पर्छ त्यता चाहिँ दर्शन गरेर जाने भन्ने प्लानिङ भएको छ हाम्रो। सो गाइज हामी चाहिँ अब यता दर्शन गर्न लाग्छौँ। ल मन्दिर प्रवेशद्वार श्री बिन्दबासिनी भगवताय नमो नमः।
वासरुम छ
यहाँ चाहिँ शिवकुण्ड रे।
उतापट्टि चाहिँ जाने ठाउँ छैन रहेछ है।
मन्दिर जाने भरिङ दिउँसो भएर होला खाली है।
अङ्कललाई मारेर हिँडिरहनु भएको
फोटो खिच्ने कि
कस्तो राम्रो भ्यू देखिरहेको छ।
फेरि उयो चाहिँ पार्वती र
दुइटै रहेछ त। यहाँ अर्कै भगवान रहेछ, त्यहाँ अर्कै भगवान।
शिव र पार्वती हो।
कुन भगवान हो?
मेन मन्दिर चाहिँ माताको यता छ गाइज। क्या ठुलो रहेछ क्या माथि त, कस्तो मजाको घाम लागिरहेछ। यता चाहिँ लक्ष्मी नारायण। नजिकबाट भिडियो लिन मिल्छ कि मिल्दैन थाहा भएन फेरि। ए फोटो खिच्न मनाइ भनेर रहेछ। अनि यतातिर छ राधा कृष्ण सीतारामको छ। भित्र चाहिँ भगवान आउने गरी चाहिँ लिन नमिल्ने रहेछ। हामीले चाहिँ दर्शन गरिसक्यो। अब फनाना घुम्ने। जाडो हुन्छ भनेको त कहाँ जाडो हुनु र, यस्तो गर्मी रहेछ, नर्मल नै रहेछ। पोखरामा त यस्तो चिसो भइसक्यो हुन्छ अहिले भने सबैजनाले। ओ के को चिसो हुनु, गर्मी भएर मजाको घाम लागेको भएर होला तातो भइरहेछ। ऊ त पर एउटा यहाँनिर यस्तो चुच्चो भएको के हिमाल होला त्यो। फाइनल्ली आइयो साथीहरू, आउने भन्दा भन्दै। खुट्टामा कस्तो घुल्छ।
यिनीहरू चाहिँ यहाँ नरिवल फुटाइरहेछ। दर्शन गरेर पनि भ्यायो गाइज हामीले चाहिँ। अब हामी यहाँबाट सिधै अब बेनी गइन्छ। मेरो त मान्छेहरू पनि कता हो कता हो, कोही अगाडि कोही पछाडि।
मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने मेरी
कटुस त कटुस हो कि आमा उता क्या हो? यो कटुसको बोर्ड जस्तो लाग्यो। छिटो आओ तिमीहरू, कति ढिला गरेको, छिटो आओ छिटो आओ आओ आओ। डोरी रे के अरे लस्कर बाँधेर हिँड्नुपर्छ जस्तो छ यिनीहरूलाई। जहाँ गयो त्यहीँ हराउँछ टोलीहरू। त्यहाँ अङ्कल कहाँ गएर कुरेर होला हामीलाई। गाडीमा चढेर आइसक्यो हामी चाहिँ यहाँ खाना खाँदैछौँ। ल खाजामा चाहिँ के के छ?
ठुलो छोरीले बोल्ने फेरि।
खाजामा चाहिँ के के छ हेरौँ त।
गाइस
हाम्रो यहाँ
डाँडाबाट मुनि आइपुगेर यहाँ एउटा अङ्कल यो के ठाउँ हो?
लुम्ले लुम्ले भन्ने ठाउँमा
लुम्लेको चौरमा बसेर लुम्ले चौरमा हामी पिकनिक गर्दैछौँ।
त्यो कृषि फार्महरूलाई तालिम दिन्छ।
टुरहरूमा
मेरो प्लेट चाहिँ खै त नै
चिउरा आइसक्यो।
के बाना आयो है?
हो
खोइ खोइ
यो पनि गनायो कि हो?
यो नि बनाएछ
हाम्रो दुध, लोकल दुध, मै मै सेवारो।
लोकल मै आयो। लसो
होटल एक बेनी ठुलै छ, बाहिरबाट हेर्दा त राम्रै छ, भित्र कस्तो छ हेरौँ। हामी चाहिँ बल्ल आइपुग्यो। तर्सियो के हो सबजना, बल्ल आइपुग्यो बेनी।
आइपुग्यो आइपुग्यो,
यहाँ चाक दुखेर हड्डी दुखेर यहाँ केही बाँकी छैन।
मालिस गरिदिउँला अहिले।
सामान जम्मा स्याहार कि स्याहारहरूको लुगा त के के कहाँ छ थाहा छैन। ओइ तल टोइलेट हतार भयो भने त्यही छ त। ल गाइस हामी रुम चेक गरौँ। हजुर नमस्ते। भित्रको चाहिँ यस्तो छ, आर्टिफिसियल रहेछ कि साथीहरू। फोर्थ फ्लोरमा। मेरो पनि त त्यस्तै भयो, च्यापच्याप भइसक्यो कपाल। ल गाइस रुम यो चाहिँ चारजनालाई, अर्को चाहिँ चेक गरौँ गाइस। यस्तो छ। ए हस् हस् हुन्छ हुन्छ हस्। एउटा रुम चारजना अट्ने, एउटा रुम तिनजना अट्ने। रुम त ठिकै छ है। अब यति राति कहाँ जानु भयो। बाहिरको यताको स्पेस चाहिँ यति ठुलो रहेछ, राम्रै छ ठाउँ त। अब हामी चाहिँ लगेज बोकेर रुमतिर जान्छौँ गाइज।
रहेछ चिसो पनि रहेछ।
गाइज हामी थाकेर यहाँ खुट्टा लाउँदै बसिरहेछ।
ल ल ग्यासहरू राम्रोसँग बन्द गर ल।
यस्तो थाक्यो,
ल भाइलाई नरिसा भन।
भेरी भेरी टायर्ड। भात पनि यहाँ ल्याएर खुवाइदिएन मलाई, यहाँ ल्याएर खुवाइदिएन भात।
उनीहरूको त बेला होइन, उनीहरूको त बेला छ नि त घुम्ने।
मम्मी त निदायो के हौ? ओ आमै,
अठसरी चाहिँ मजाले दुईजना।
ओ आमै, मेरो गीत गए कान्छा तोला खाना खानुपर्छ है, नसुत्नु। हाम्रो बेड हेर्नु न गाइज, यहाँ फुल बेड पनि फुल भयो।
खाना खान लागौँ होला है, खाना खान लागौँ होला।
भयो होला, रेडी भयो।
ल नुहाइरह हो कि अङ्कल?
बिन्सा साइनेक्स ल्याएछ होइन? साइनेक्स ल्याएर सुताउने। ल गाइज, अब चाहिँ हामी खाना खानतिर लाग्यौँ। यहाँनिर ऐना रहेछ त, टक्क लगाएर थाकेर। ल आज त मैले कपाल पनि कोरेको छैन, यत्तिकै हिँड्दैछु बिर्सेर बिहान हतारमा।
भोलि नुहाउँदाखेरि मेरो कपाल
मेरो कस्तो च्यापच्याप भएछ, मोजा सोजा लाएर हिँड्नुभएको। ब्यागहरू पनि यहाँ यस्तो लाथालिङ्ग छ। अहिले खाना खाने अनि मिलाउने।
यतिकै गयो नि यस्तो कम्फर्टेबल हुने।
खोइ कुन हो? ओए चप्पल लगाएको हो चाङले? चप्पल लाउँछु ल म। त्यो चाहिँ यो नलाउने? कहिले कहिले लाउनु त सुत्ने बेलामा? ल गाइस, अब चाहिँ हामी खाना खान लाग्यौँ। आजको भ्लग चाहिँ यति नै, फेरि टु बी कन्टिन्यू नेक्स्ट भ्लगमा आउँछ। अनि लास्ट भनेको चाहिँ यहाँको खाना कस्तो छ भन्छ है त साथीहरू गाइस, किनभने बस्नको लागि चाहिँ ठिकै छ, खानेकुरा थाहा हुँदैन नि त कस्तो छ भनेर। सो खाना कस्तो छ लास्ट हाल्छु, अनि त्यसपछि सक्यो। बेनीको ओइ खाना त लाइन छ कि के हो? हो रहेछ कि के हो? आज गाइस फेरि यहाँ यस्तो स्टुडेन्टको टोली परेछ होइन। ल सबजना सोधेन, भित्र तातो है बरु,
हजुर हो, मलाई त बाहिर पनि तातो हो।
बरु भित्र त तातो नि, बाहिर कस्तो चिसो।
चिसै छ कि खोलाको साइडमा।
हँ खाना आयो हाम्रो।
8 बजीतिर आइपुग्दा पनि भयो हामी
त्यही त।
घिउ हालौँ न मलाई नि।
त्यो मजाले घुम्दै आउने।
लोकल हो र भाइ
सागवानी त्यो बरु 5-7 ठाउँमा आएको नि, त्यहाँ सागवानी छिर्ने रुमाल झरेर अनि चलाउने आएर अनि बेलुका पनि हुन्छ नि। तर
यसो गर्नु त।
मान्छेलाई त्यो नुहाइरहने।
भयो भयो,
तल पनि।
सब भोकले टाढ भयो होला, गम गम खाएको छ यार। एक वचन पनि नबोलिकन, मिठो छ पनि भन्दैन, मिठो छैन पनि भन्दैन।
त्यही त,
मिठो मिठै छ।
यतापट्टि फर्काउनु
ल अघि दिउँसो खाएको मिठो कि अहिले मिठो?
खै अब खाएकै छैन, खाएकै छैन मैले।
तरकारीहरू हो मिठो कि नमिठो त?
सबै हो।
बिहान मिठो लाग्यो।
बिहानको मिठो? ओहो।
झोल
ल गाइज, अब खाना चाहिँ अब हामी खायौँ, भोलि नेक्स्ट भ्लगमा भेटौँला।
हेरौँ त। खोइ त हाम्रो दही छैन त,
Bye guys.
भेट्दैन त।
तरकारी गन्दैछ है, कति थरी छ भनेर।
बिहान त 12 व्यञ्जन थियो।
अचार धेरै थियो नि त।
के रहेछ भनेर गुन्द्रुकको पो रहेछ हौ।
यसले गुन्द्रुकलाई सुकुटी भन्छ फेरि।